जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको असार महिनाको कन्या राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, कन्या राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचर भाग्य कर्मले तपाईलाई के कतिको साथ दिनेछ, तपाईको कर्म क्षेत्रमा के कस्तो प्रभाव रहनेछ र व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्धको पक्ष के कस्तो रहनेछ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा नराम्रो असर हुँदैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्ने र कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ वा तपाई कुनै शुभ यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले के कस्ता अङ्कहरूको प्रयोग गर्ने, के कस्ता रङहरूको प्रयोग गर्दाखेरि तपाईका लागि अझ राम्रोसँग असार महिना व्यतीत हुनेछ, यी समग्र पक्षको हामी चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ग्रह गोचरका साथमा ढिला नगरिकन प्रवेश गरौँ यो असार महिनाको कन्या राशिको तपाईकै राशिफल।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको असार महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि तपाईको राशिबाट राजा ग्रह सूर्य ग्रह दशौं भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै मंगल ग्रह 17 गतेसम्म 11औं भावमा रहनेछन्। 17 गते पछिको समय चाहिँ 12औं भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव 6 गतेसम्मका लागि तपाईको राशिबाट भाग्य भावमा गोचर गर्नेछन्। 6 गतेदेखि 22 गतेसम्मका लागि कर्म भावमा सूर्य र बुधले बुध आदित्य योगको प्रभाव बनाउनेछ। त्यस्तै 22 गतेपछि अन्तिमसम्मका लागि चाहिँ बुध ग्रह एकादश आय आर्जनको भावमा गोचर गर्ने अवस्था रहेको छ। समग्रमा सरसर्ती हेर्दै गर्दा तपाईका लागि सूर्य, बुध र शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ। म्यानेजमेन्ट सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईको कार्यमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। यो महिना विशेष कर्मशील भएर अगाडि बढ्न सक्ने महिना पनि बन्नेछ भने कतिपय काम कार्यलाई बलभन्दा पनि बुद्धिद्वारा तपाईले सही समाधान गर्दै अगाडि बढ्न सक्ने, काम कार्यको क्षेत्रमा पनि प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। र अब शुक्रको गोचर प्रभाव हेर्दै गर्दा मिडिया मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। सूर्य बुधको गोचर प्रभावले गर्दाखेरि नोकरी काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ भने राजकीय कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि विशेष तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। अब तपाईका लागि व्यापार व्यवसायको क्षेत्रमा धातुजन्य तामा आदिको गर्नुहुन्छ भने त्यस्ता क्षेत्रमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने महिना बन्नेछ, किनभने सूर्य बुधको बुध आदित्य योगको प्रभाव बन्नेछ। 6 गतेदेखि 22 गतेसम्म त तपाईका लागि कर्मक्षेत्र अति प्रभावकारी बन्नेछ। गरेको कामको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। कार्यको शुभ चर्चा पनि चल्न सक्ने योग रहेको छ। अब यो महिना कार्य सिलसिलामा कतै स्थान परिवर्तनका लागि अवसरहरू पनि जुट्न सक्छन्। तपाई नयाँ जब जागिरका लागि प्रयासरत रहनुहुन्थ्यो भने नयाँ जब जागिरमा प्रवेश गर्न सक्ने महिना पनि बन्नेछ। महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने, गरेको काममा जस मिल्न सक्ने समय रहनेछ भने जिम्मेवारीहरूलाई सहजतामा पूरा गर्न सक्नुहुनेछ। कार्य सफलताले मन खुसी पनि रहन सक्ने समय हो। कार्य सिलसिलामा मान्यजनहरूसँग नजिक हुने केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा, राजनीति क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रबाट पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने गरेको काममा पदोन्नतिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आत्मविश्वासका साथ तपाई अगाडि बढ्न सक्ने समय बन्नेछ भने अब सबै क्षेत्रमा तपाईका लागि कार्य दृष्टिले यो महिना सकारात्मक नै रहनेछ। राम्रो प्रतिफल प्राप्त गर्न सक्ने महिना पनि बन्नेछ। आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। अरूको कुरा सुनेर बढ्नुहुन्छ भने तपाईको समस्याहरूलाई क्रमशः समाधान गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। कार्य दृष्टिले तपाईका लागि यो महिना उत्तम मानिन्छ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा व्यावसायिक प्रगतिको योग पनि रहेको छ। लगानीका लागि अवसरहरू जुट्न सक्ने समय बन्नेछ। गरेको लगानीहरूबाट पनि तपाईले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा अझ वृद्धितर्फ तपाई अगाडि बढ्न सक्ने योग पनि रहेको छ। व्यावसायिक दृष्टिले कतै साझेदारी व्यावसायिक क्षेत्रमा अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। अब व्यावसायिक दृष्टिले तपाईका लागि यो महिना त्यस्तो खराबपूर्ण बन्छ भन्ने चाहिँ देखिएको छैन। आफू पनि मेहनती भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अब आय आर्जनका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना सन्तोषजनक नै देखिन्छ। आर्थिक दृष्टिले तपाईका लागि विशेष 22 गते पछिको समय चाहिँ बुधको गोचर प्रभाव राम्रो हुने हुँदाखेरि आय आर्जनका नयाँ बाटोहरू खुल्न सक्ने समय रहनेछ। आर्थिक उन्नति प्रगतितर्फ तपाई लम्कन सक्ने समय रहनेछ भने तपाईले आर्थिक क्षेत्रमा थोरै ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि 17 गते पछिको समय चाहिँ मंगलको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा व्ययस्थानमा जाने हुँदाखेरि 17 गते पछिको समय कुनै ठूलो कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कारोबारका कुराहरूमा सामान्य भ्रम वा गलत पो भइदिन सक्छ कि वा आर्थिक क्षेत्रमा कुनै अब्जसहरू मिल्न सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ तपाईले सतर्क रहनुपर्नेछ, किनभने मंगलले खर्च गराउन सक्ने योग पनि रहेको छ। त्यस्ता कुराहरूमा तपाईले सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो। अन्य आय आर्जन पक्ष त्यस्तो नराम्रो हुन्छ भनेको चाहिँ छैन। आय आर्जन राम्रो रूपमा अगाडि बढ्न सक्ने समय रहनेछ। अब तपाईका लागि शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना शिक्षा क्षेत्र पनि सकारात्मक नै रहनेछ। शिक्षा क्षेत्रमा प्रगतितर्फ लम्कन सक्ने समय बन्नेछ। अब यदि कुनै परीक्षा प्रतियोगितामा तपाई सामेल हुँदै हुनुहुन्छ भने विशेष सूर्य बुधको बुध आदित्य योग प्रभाव हेर्दै गर्दा तपाईका लागि 6 गतेदेखि 22 गतेसम्मको समय चाहिँ अति प्रभावकारी देखिन्छ। कुनै पनि परीक्षा प्रतियोगितामा तपाईले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका लागि शिक्षा क्षेत्रका दृष्टिले यो महिना सकारात्मक नै देखियो। राम्रो छ भन्दैमा आफूले पनि मेहनत गरेर बढ्नुहुन्छ भने अझ राम्रो प्रतिफल मिल्नेछ। अब तपाईका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा स्वास्थ्यमा विशेष तपाईले सावधानी कहिलेदेखि रहनुपर्छ भन्दाखेरि 17 गते पछिको समय मंगलको गोचर प्रभाव 12औं स्थानमा नराम्रो भावमा जाने हुँदाखेरि केही चोटपटकको भय रहन सक्छ। त्यस्ता कुराहरूमा सावधानी रहनुहोस्। बाटोघाटो काट्दा, सवारी साधनहरूको उपयोग गर्दा तपाईले विशेष सावधानी रहेर बढ्नुपर्ने समय छ। 17 गते पछिको समय मंगलको गोचर राम्रो छैन, तर त्योभन्दा अगाडिको समय तपाईका लागि सामान्य रूपमा राम्रो नै देखिन्छ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिँदैन। अब तपाईका लागि यो असार महिनामा विशेष पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा पिताबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र तपाईको कार्यक्षेत्रमा उन्नति प्रगतितर्फ बढ्नका लागि पिताबाट केही हौसला वा केही तपाईले मार्गदर्शन पनि प्राप्त गर्न सक्नुहुनेछ। पिता मात्र नभएर पिता समान अग्रज व्यक्तित्वहरूबाट पनि राम्रो मार्गदर्शन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तित्वहरूको कुरा सुनेर भन्नुहुन्छ भने तपाईका लागि सकारात्मक छ। अब केही खराब पक्ष चाहिँ के छ भन्दाखेरि तपाईको दाजु हुनुहुन्छ भने दाजुसँग केही कुरा बाज्न सक्छ, आफूभन्दा साना भाइ बहिनीहरूसँग केही कुरा नमिल्न सक्छ। विशेष कहिले भन्दाखेरि 17 गते पछिको समय त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। तपाईले सबै क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। अब तपाईका लागि यो महिनामा विशेष प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्ध सकारात्मक नै रहनेछ। दाम्पत्य सम्बन्धमा पनि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। तपाईको दुवै पक्ष यो महिना सकारात्मक रूपमा अगाडि बढ्नेछ, किनभने शुक्रको गोचर प्रभाव पनि सकारात्मक छ। प्रेम र दाम्पत्यमा आत्मीयता पनि बढ्न सक्ने समय रहनेछ र दुवैबाट साथ सहयोगमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। कहिलेकाहीँ रिस आवेगले केही खटपट होला, त्यस्ता कुराहरूमा चाहिँ एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ, अन्यथा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाईका लागि यो असार महिनामा यात्राका दृष्टिले हेर्दै गर्दाखेरि 17 गते भन्दा अगाडिको समय कर्मक्षेत्रमा केही यात्राहरू हुन सक्ने समय रहनेछ। कुनै लामो दूरीको यात्राको योजना बनाउँदै हुनुहुन्छ भने 6 गते भित्रमै बन्न सक्छन्, किनभने बुधको गोचर प्रभाव पनि राम्रो रहेको छ। र अब तपाईका लागि 17 गते पछिको समय चाहिँ यात्राका बाटोहरू त खुल्न सक्छन्, तर यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले थोरै केही उपायहरू गरेर बढ्नुपर्नेछ। केही तपाईको यात्रामा कठिनाई पनि महसुस हुन सक्ने समय बन्नेछ। 17 गते पछिको समय चाहिँ लामो दूरीको यात्रामा वा छोटो दूरीको यात्रामा पनि तपाईले थोरै सावधानी रहेर बढ्नुपर्नेछ। त्यस्ता कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्।
अब तपाईंका लागि चन्द्र गोचर अनुसार यो असार महिनामा कुन कुन दिन नराम्रा रहेका छन्, कुन कुन दिन तपाईंका लागि त्यति राम्रो छैन, त्यसका लागि हेर्दै गर्दाखेरि कन्या राशि हुने महानुभावहरूका लागि 8 गते, 9 गते, 18 गते, 19 गते, 26 गते र 27 गते यी दिनहरू चाहिँ तपाईंका लागि त्यति राम्रो छैन। यी दिनहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। अन्य दिनहरू तपाईंका लागि सकारात्मक नै बन्नेछ। यो महिनालाई राम्रो बनाउन शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ रातो निलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम अच्युताय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।